तपाईँले यही उदाहरण हो नि त गगन थापाको। अनि तपाईँहरूले यहाँ अरू चाहिँ के के गरेको छ?
हाम्रो यहाँ बाख्रा पालन।
गगन थापाको उदाहरण बाख्रा पालनलाई त्यही होइन त, ल्याए बाख्रा देखाए, बाख्राको चाहिँ नि 8-10 करोड रुपियाँ पैसा कति खाइसकेपछि बाख्रा फेरि जुन बाटो ल्यायो त्यही बाटो गयो। कृषि अनुदान नपाउनु, अनि हिजो त्यो कृषि अनुदान 1 खर्ब 7 अर्ब रुपियाँ कि कति गरे भनेर त्यो पैसा कसले खाएछ त भन्दा कार्यकर्ताले खाए। गगन थापा लगायतका मान्छेहरूले सबै पार्टीकाले खाए। गगन थापालाई मात्रै किन भन्नु, सबैकाले खाए। वास्तविक कृषक त उहाँ हो नि, उहाँ गगन थापा होइन नि त। गगन थापा भएको भए पाउनुहुन्थ्यो। वास्तविक कृषक हुनुभयो, कुनै पार्टीको हुनु हुँदैन, पाउनु भएन। अनि त्यहाँबाट चाहिँ कमजोरलाई मात्रै समातेर, अब यहाँ हेर्नु न, मलाई इस्यु नै थिएन, लगेर थुनेन। चोरले लगेर ए बाबा चोर हो ए भनेर चोर देखाइदिँदाखेरि पक्राउ खाइयो। यहाँ त लेख्न पनि नपाइने, बोल्न पनि नपाउने भनेपछि यो कस्तो गणतन्त्र हो, यो कस्तो ठाउँ हो, डेमोक्रेसी हो? तपाईँ हाम्रो लास गिद्धले खान्छ 10 वर्ष पछाडि।
म जस्तो मान्छेले निद्रा लागेन भने म जस्तो कति
लास उठाउने मान्छे हुँदैन नेपालमा। मेरो लडाइँ त यही हो नि त। म तपाईँलाई एउटा कुरा के भन्छु भने यी सबैजनालाई आउन भनेको फेरि यी आउँदैन। यी किन आउँदैन? यिनलाई प्रधानमन्त्री हुनु छ। मैले भनेको यो बत्ती साँची छ, मलाई प्रधानमन्त्री हुनु छैन। यो बाबा यो व्यवस्था चाहिँ फ्याँकौँ न, अनि तिमीहरू हौ प्रधानमन्त्री।
म दुर्गा माताको कसम अस्ति भन्नुभएको थियो मलाई, त्यो हेरेर हजुरलाई भेट्न मन लाग्यो।
मैले यो आवाज उठाइराख्दाखेरि मैले सबै बुझेर उठाएको आवाज। उहाँहरूले खालि राजनीतिक कुरा मात्रै गर्नुभयो, राजनीतिक कुराले हुँदैन, वास्तवमा व्यवहारिक कुरा हुनुपर्छ। जेसुकै भयो भने भात पकाउनु पऱ्यो भनेदेखि आगो त बाल्नै पर्छ नि त, मुखले त हुँदैन नि त। मैले आगै चाहिन्छ भनेर काम गरेको। मर्ने बेलामा चाहिँ कमसेकम छोराले यसो छेउमा बसेर बाबा भनेर भनिदियो भने त राम्ररी सास जान्थ्यो होला नि त त्यो बाबुआमाको भन्ने हिसाबले मैले फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपाली युवाहरूलाई नेपालमै रोजगारी दिलाउनुपर्छ भनेर मेरो लडाइँ हो। अनि गैर आवासीय नेपालीसँगै पैसा राखेको छ नि त उता। अनि त्यहाँबाट सतीशलाल भनेको को हो? सतीश एकजिता भनेको के हो? गैर आवासीय नेपाली बाहिर बसेपछि गैर आवासीय भयो, यहाँ नेपालको नागरिकता त्यागिदियो, बाहिर बनायो आफ्नो मान्छेलाई, अनि त्यही पैसा ल्यायो यहाँ। कुरो बुझ्यो होइन? सजिलो छ त। तर काठमाडौँ छोडेर बाहिर जाँदाखेरि फेरि अमेरिकातिर त भटवास र के भन्छन्, भटवास र गुन्द्रुक, सबैलाई आफ्नो ठाउँमा के हुन्छ भन्दाखेरि त्यो चिजको महत्त्व हुँदैन। जब देश छोडेर गइन्छ नि अनि महत्त्व हुन्छ। अन्तिममा सबैले देश छोड्ने नै सबैले हो। देश नेपाली जति सबैले देश छोड्दैछ, यो कुरामा क्लियर। नेताहरूका तस्करी गरेका ब्ल्याक मनीहरू अब भित्र पठाउनलाई, यहाँ भित्र ल्याउनलाई फलानुलाई कारबाही, फलानुलाई कारबाही, फलानुलाई कारबाही भन्छ। सहकारीका मालिक जति छ नि, सिबी लामालाई पनि थुनेछ, इच्छा तामाङलाई पनि थुनेछ, सबैलाई थुनेछ। ल सबैलाई थुनु अरे सहकारीको पैसा हिनामिना गर्नलाई। तर ती सहकारी पीडितले त पैसा पाएन नि त। मेन कुरो भनेको तिनीहरूलाई थुनेर भन्दा पनि तिनीहरूको सम्पत्ति बेचेर त्यो सहकारी पीडितले चाहिँ पैसा पाउनु पर्यो नि। मेरो भनाइ चाहिँ त्यो हो क्या, तपाईँको डिपोजिट पैसा पाउनु पर्यो कि परेन? अनि पो न्याय हुन्छ त। न्याय भनेको त्यो हो नि त।
सब त्यो आवाजलाई आएको हामी, हाम्रो नैतिक समर्थन चाहिँ पछि लाएर हिँड्न पनि हामी तयार छौँ। त्यो राप्रपाको कमल थापा, त्यो केशवबहादुर विष्ट, त्यो बालकृष्ण नेउपाने वकिल, त्यो भने मैले उहाँ भन्नु पर्थ्यो उहाँलाई। रवि लामिछाने गल्ती गरेको छ भने केटाकेटीको आची खाएको जस्तो कुरा भयो त्यहाँ। बुढो मान्छे आची चाहिँ होइन, अलिअलि त केही खाएको होला। त्यो रवि लामिछाने ज्ञानेन्द्र शाहले अलिक काँचो माटो वा त्यो सभासद, यी मान्छेलाई साथ लिनु पऱ्यो।
अब यो ठाउँमा यत्रो गोठालो फर्म खोलियो, यो ठाउँको ठुलो विकास हुनुपर्ने, यहाँ दिनको 1000 मान्छे चाहिँ केही नभए पनि खाना खान आउनुपर्ने, अझै बढ्नुपर्ने। तर के भइरहेछ भन्दाखेरि दैनिक 10,000 युवाले देश छोडेको छ। बुढाबुढीलाई चाहिँ घरमा तपाईँको चाहिँ तातो पानी तताएर दिने मान्छे छैनन्। अब तपाईँको चाहिँ 11 लाख सटर रहेछ काठमाडौँमा, 1 लाख सटर त बन्द भइसके, अरू 1 लाख बन्द हुने चरणमा छन्। अब तपाईँको ब्याङ्कहरू ढल्दैछन्, सहकारी त सनकै सकिनै हाले। सहकारीले फर्सीको मुन्टो, सागको मुठो, फर्सीको गट्टो, बालुवा चालेले बेचेको पैसा पनि सबै सहकारीमा राखेको डिपोजिट गरेर बुढेसकालको सहारा हुन्छ भनेर भनेको त्यो पैसा पनि खाइदिए। सुरुमा सबै नेताहरूले खोले सहकारी, सुन्नुहोस् है कुरा, त्यही सहकारीकै माध्यममा जुन गरिब जनता छन् नि तिनीहरूलाई पनि सजिलो बनाइदिए, डे टु डे पैसा उठाउने घर घर गएर उनीहरूलाई सजिलो भयो। सजिलो भइसकेपछि सबै झापझुप उठाएर बाहिर लगे पैसा। यी नेताहरू यो देशबाट नलखेटिन्जेलसम्म जे ऐन ल्याउँदा जे कानुन ल्याउँदा पनि कसैले पैसा लिँदैन। पैसा लिएर लगानी केमा गर्ने? यो लगानी गरेको होइन, यत्रो लगानी यहाँ हेर्नुहोस् त, आज रोएर हिँड्नु परेको छ उहाँहरूले, रुनु भएको छ कि छैन? सहकारीमा 60% पैसा, 100 रुपियाँमा 60 रुपियाँ पैसा एमालेका नेताले खाएको छ, 20% पैसा काङ्ग्रेसका नेताले खाएको छ, 80% पैसा चाहिँ सबैजनाले मिलेर खाएको छ। त्यो 60% खाने चाहिँ खोइ एउटा पनि पक्राउ खाएन। फलानु मान्छेको फलानु देशमा लगानी छ है भनेर भन्दा पक्रेर लगो पुलिस। अब देखाउनै हुँदैन। अहिले मैले हिजो बेलुका एउटा फेसबुक स्ट्याटस लेखेको, 11वटा ब्याङ्क ढल्दैछन्, फलानु फलानु मारवाडीहरू चाहिँ दुबई सिफ्ट हुँदैछन् है भनेर भनेको। उहाँ मारवाडीलाई फोन गरिवरी, देशको मुख्य मान्छेले फोन गरिवरी त्यहाँ साइबरमा मुद्दा हाल, त्यसलाई तुरुन्त ल्याएर थुन्नुपर्छ भनेर। होइन, म त दुर्गा माताको भक्त हुँ,
त्यो भाषा मेरो 83 वर्षको आमासँग मैले आशीर्वाद लिएर आइछु भन्नुभएछ। रवि लामिछानेलाई पनि अब यत्रो हजुरले ल्याउनु पर्यो, त्यो ज्ञानेन्द्र शाहीलाई पनि ल्याउनु पर्यो।
होइन मैले त सहयोग गरिरहेको छु।
त्यो ज्ञानेन्द्र शाही पनि देशको राजगृह प्रहरी मान्छे हो, दुर्गा प्रसाई जस्तै।
नेपालीहरू बाहिर बसेर नेपालप्रति कति उ गर्छन्, त्यहाँ तिनै मान्छेले जति त्यहाँ बसेर गरेका छन् नि, तिनै मान्छे मैले अहिले बोलाउँदाखेरि आइदिएको भएदेखि यतिखेर व्यवस्था परिवर्तन हुन्थ्यो नि, जानु पर्दैन थियो नि। त्यसले गर्दाखेरि लड्न त म नेपालीहरूको लागि लडेको छु नि, नेपाल र नेपालीको लागि। नेपालभित्र नेपाली खोज्दैछु, खोइ त नेपालीहरू। जसरी पनि देशमा युवाहरूलाई र कृषकलाई रोक्नु पर्यो। होइन शीतन त होइन, यो अनुहार हेर्दा त कसरी काटेर खाउँला जस्तो छ, कति राम्रो छ नि रमाइलो है, कति राम्रो हेर्नु रङ। यो काली समात्न पाउनु नै भाग्यको कुरो भयो नि त आज। यो व्यवस्था परिवर्तन गर्ने बित्तिकै पहिला सुरु त 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने बित्तिकै त्यो खाडी मुलुक गएका युवाहरू सबै फर्किन्छन्, त्यही पैसाको पीडाले गएका हुन् खाडी मुलुक, कोही पनि जाँदैन।
नेपाली लगभग
त्यसले गर्दाखेरि उनीहरूलाई हामीले बोलाएर के गर्नुपर्छ भने हरेक एउटा नागरिकलाई 5-5 लाख रुपियाँ पैसा एउटा परिवारलाई कृषि लोन दिनुपर्छ। ल तिमीहरूको भविष्य यसमा छ, तिमीहरूलाई बिना ब्याज यो पैसा तिमीहरूले 5 वर्षमा तिर्नुपर्छ। दाइहरू अब यस्तो हो
दुर्गा प्रसाईलाई मात्रै साथ दिन आएको होइन, दुर्गा प्रसाईले यो देशको मुलुकको र जनताको लागि बोल्या भनेर आएको। दुर्गा प्रसाई चिन्दैनौँ हामी, त्यो आवाजलाई आएको हामी। हाम्रो नैतिक समर्थन चाहिँ पछि लाएर हिँड्न पनि हामी तयार छौँ। त्यो राप्रपाको कमल थापा, त्यो केशवबहादुर विष्ट, त्यो बालकृष्ण नेउपाने वकिल, त्यो भने मैले उहाँ भन्नु पर्थ्यो उहाँलाई, अहिले सरी उहाँहरूलाई रवि लामिछाने गल्ती गरेको छ भने केटाकेटीको आची खाएको जस्तो कुरा भयो त्यहाँ। बुढो मान्छे आची चाहिँ होइन, अलिअलि त केही खाएको होला है। त्यो रवि लामिछाने, त्यो ज्ञानेन्द्र शाहले अलिक काँचो माटो वा त्यो सभासद, यी मान्छेलाई साथ लिनु पऱ्यो, हजुरलाई साथ दिनु पऱ्यो। यो मुलुकको मुहार भएन भने हजुरले के म दुर्गा माताको कसम अस्ति भन्नुभएको थियो मलाई, त्यो हेरेर हजुरलाई भेट्न मन लाग्यो होला।
त्यति हामी भन्नु भनेर हाम्रो सबैको तर्फबाट है।
होइन, अब यस्तो हो, मैले तपाईँहरूलाई के बुझ्नु पऱ्यो भने मैले यो आवाज उठाइराख्दाखेरि मैले सबै बुझेर उठाएको आवाज। मैले तपाईँले भन्नुभयो नि अघि जो जो मान्छेको नाम लिनुभयो नि, उहाँहरूले खालि राजनीतिक कुरा मात्रै गर्नुभयो। राजनीतिक कुराले हुँदैन, वास्तवमा व्यवहारिक कुरा हुनुपर्छ नि। तपाईँको चाहिँ नि जेसुकै भए पनि भात पकाउनु पऱ्यो भनेदेखि आगो त बाल्नै पर्छ नि त, मुखले त हुँदैन नि त। राजनीतिक कुराले त बच्दैन, आगै चाहिन्छ। मैले आगै चाहिन्छ भनेर काम गरेको। तपाईँले म हेर्नुहोस्, एउटा राम्रै परिवारको मान्छे, काम गर्दै गरेको मान्छे, अब यो ठाउँमा यत्रो गोठालो फर्म खोलियो है, यो ठाउँको ठुलो विकास हुनुपर्ने, यहाँ दिनको 1000 मान्छे चाहिँ केही नभए पनि खाना खाना आउनुपर्ने, अझै बढ्नुपर्ने। तर के भइरहेछ भन्दाखेरि दैनिक 10,000 युवाले देश छोडेका छन् है, घर सबै खाली भइसक्यो। बुढाबुढीलाई चाहिँ नि घरमा तपाईँको चाहिँ नि तातो पानी तताएर दिने मान्छे छैनन्। ए फ्याट्ट चाहिँ नि मान्छे, बुढो मान्छे घरमा बुढी मान्छे मऱ्यो भने लास उठाइदिने मान्छे छैनन्। देशमा युवाविहीन देश बनाए, राजनीतिक कुरा गरेर मात्रै भएन नि। अनि मेरो चाहिँ भनाइ के हो भन्दाखेरि कमसेकम छोराछोरी किन जन्माइयो र मर्ने बेलामा चाहिँ कमसेकम छोराले यसो छेउमा बसेर बाबा भनेर भनिदियो भने त राम्ररी सास जान्थ्यो होला नि त त्यो बाबुआमाको, हो कि होइन भन्ने हिसाबले मैले फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले नै गर्नुपर्छ, नेपालको पैसा नेपालमै राख्नुपर्छ, नेपाली युवाहरूलाई नेपालमै रोजगारी दिलाउनुपर्छ भनेर मेरो लडाइँ हो।
एकदम राम्रो सही कुरा हो, हामीलाई चाहिएकै त्यही हो।
मेरो लडाइँ त्यो हो। नेपालीहरूको घर खाली हुनु भएन। हेर्नुहोस् त आज तपाईँको चाहिँ नि जम्मा नेपालमा चाहिँ नि कति घर छन्, त्यसमा कति घर खाली भइसके। अब तपाईँको चाहिँ नि 11 लाख सटर रहेछ काठमाडौँमा, 1 लाख सटर त बन्द भइसके, अरू 1 लाख बन्द हुने चरणमा छन्। अब तपाईँको ब्याङ्कहरू ढल्दैछन्, सहकारी त सनकै सकिनै हाले, सहकारीले फर्सीको मुन्टो, सागको मुठो, फर्सीको गट्टो, बालुवा चालेले बेचेको पैसा पनि सबै सहकारीमा राखेको डिपोजिट गरेर बुढेसकालको सहारा हुन्छ भनेर भनेको त्यो पैसा पनि खाइदिए
त्यो त होइन होला सर। त्यो सहकारीमा त्यो चिया बेच्ने, चुरोट बेच्ने खाजेलाई होइन, त्यो भ्रष्टाचारले राखेको पैसा हो।
खाइदिए। होइन त्यहाँ छ छ छ होइन होइन त्यहाँ छ दाइ,
त्यसको मूल्याङ्कन अहिलेसम्म भएको छैन। हेर्नुहोस्, त्यो कसले राख्यो त, कति पैसा राख्यो भने त्यो राज्यले किन खोज्दैन?
होइन होइन यस्तो छ दाइलाई म एउटा कुरा, सुरुमा सबै नेताहरूले खोले सहकारी, सुन्नुहोस् है कुरा, सहकारीमा यो कालो धन जति छ नि त्यहाँ लगेर सहकारीमा राखे। अब अहिले तपाईँको चाहिँ नि त्यो मैले बुझेको छु, त्यही सहकारीकै माध्यममा चाहिँ जुन गरिब जनता छन् नि तिनीहरूलाई पनि सजिलो बनाइदिए, डे टु डे पैसा उठाउने घर घर गएर उनीहरूलाई सजिलो भयो। सजिलो भइसकेपछि सबै झापझुप उठाएर बाहिर लगे पैसा। अब अहिले सबैभन्दा ठुलो समस्या के छ तपाईँलाई थाहा छ? फलानुलाई कारबाही, फलानुलाई कारबाही, फलानुलाई कारबाही भन्छन्। सहकारीका मालिक जति छ नि, सिबी लामालाई पनि थुनेछ, इच्छा तामाङलाई पनि थुनेको छ, सबैलाई थुनेको छ। ल थुन्दा थुन्दै ल सबैलाई थुनु अरे सहकारीको पैसा हिनामिना गर्नलाई, तर ती सहकारी पीडितले त पैसा पाएन नि त। मेन कुरो भनेको तिनीहरूलाई थुनेर भन्दा पनि तिनीहरूको सम्पत्ति बेचेर होइन, त्यो सहकारी पीडितले चाहिँ पैसा पाउनु पर्यो नि। मेरो भनाइ चाहिँ त्यो हो क्या, तपाईँको डिपोजिट पैसा पाउनु पऱ्यो कि परेन?
पर्यो।
अनि पो न्याय हुन्छ त।
न्याय भनेको त्यो हो नि त।
87 अर्बको कुरा आउँछ।
अनि के रवि लामिछानेले के अब पैसा, रवि लामिछानेले एकजनाले मात्रै पैसा दिएर यो सबै समाधान पुरा हुन्छ?
हुँदैन हुँदैन, यो त कहाँ हुन्छ, हुँदैन।
अनि रवि लामिछानेलाई मात्रै 1 करोड पेल्या छ त्यो भने के हुन्छ?
यो यस्तो छ दाजु, यस्तो यस्तो होइन, उहाँको विषयमा यस्तो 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 उहाँको विषयमा मात्रै कुरा होइन कि समग्र रूपमा सहकारीमा 60% पैसा, 100 रुपियाँमा 60 रुपियाँ पैसा एमालेका नेताले खाएको छ, 20% पैसा काङ्ग्रेसका नेताले खाएको छ, 80% पैसा चाहिँ सबैजनाले मिलेर खाएको छ।
पेट्रोल पम्प हान्नुपर्ने अवस्था आउँछ। ठिक हो। अनि हो
त्यो 60% खाने चाहिँ खोइ एउटा पनि पक्राउ खाएन।
बस बस।
यहाँ चाहिँ कुरा त्यो छ क्या।
अनि कमजोरलाई मात्रै समातेर के फेरि
अनि त्यहाँबाट चाहिँ कमजोरलाई मात्रै समातेर, अब यहाँ हेर्नु न, मलाई इस्यु नै थिएन, लगेर थुनेन।
त्यही त
चोरले लगेर ए बाबा चोर हो है भनेर चोर देखाइदिँदाखेरि पक्राउ खाइयो यहाँ।
तपाईँको शब्द आमाको नाम लिएको भएर तपाईँलाई छोडिदिएको हो।
अब अहिले यो कलियुग हो, कलियुगमा राक्षसको प्रभुत्व बढ्छ होइन।
म 67 वर्ष भएँ, मलाई सुत्दा मलाई निद्रा आएन।
यी सबै राक्षस हुन्, यी देश बेच्न आएका हुन् होइन।
किन थाहा छ? 10 वर्षपछि के होला, सबै बाहिर जाने छ, बाबुआमा गाउँमा छ।
10 वर्ष पछाडि त हाम्रो, तपाईँ हाम्रो लास गिद्धले खान्छ। 10 वर्ष पछाडि
म जस्तो मान्छेलाई निद्रा लागेन भने म जस्तो कति
लास उठाउने मान्छे हुँदैन नेपालमा। मेरो लडाइँ त यही हो नि त, हो कि लडाइँ यही हो नि त। तपाईँलाई म एउटा कुरा के भन्छु भने यहाँ त बोल्नै पाइएन त। फलानु मान्छेको फलानु देशमा लगानी छ है भनेर भन्दा पक्रेर लगो पुलिसले।
ल ल हो ल ल ल ल ल ल
ल हेर्नुहोस् त बा, ल होइन, अब देखाउनै हुँदैन। अहिले मैले हिजो बेलुका एउटा फेसबुक स्ट्याटस लेखेको, 11वटा ब्याङ्क ढल्दैछन्, फलानु फलानु मारवाडीहरू चाहिँ दुबई सिफ्ट हुँदैछन् है भनेर भनेको। उहाँ मारवाडीलाई फोन गरिवरी, देशको मुख्य मान्छेले फोन गरिवरी त्यहाँ साइबरमा मुद्दा हाल, त्यसलाई तुरुन्त ल्याएर थुन्नुपर्छ भनेर। त लेख्न पनि नपाइने, बोल्न पनि नपाउने भनेपछि यो कस्तो गणतन्त्र हो, यो कस्तो ठाउँ हो, डेमोक्रेसी हो?
डेमोक्रेसी भयो, डेमोक्रेसी भयो, डेमोक्रेसी नै भयो।
होइन। अब हजुरले एउटा कुरा भन्नुभएछ, म दुर्गा माताको कसम भन्नुभएछ, मलाई बहुत मन परेको छ त्यो भाषा।
होइन, म त दुर्गा माताको भक्त हुँ।
मेरो 83 वर्षको आमासँग मैले आशीर्वाद लिएर आइछु भन्नुभएछ। रवि लामिछानेलाई पनि अब एकचोटि हजुरले ल्याउनु पर्यो, त्यो ज्ञानेन्द्र शाहीलाई पनि ल्याउनु पर्यो।
होइन, मैले त सहयोग गरिरहेको छु।
त्यो ज्ञानेन्द्र शाही पनि देशको राजगृह प्रहरी मान्छे हो, दुर्गा प्रसाई जस्तै। अनि यो काठमाडौँ जिल्लाबाट अनि पछि त्यो राजेश हमाल, त्यो अनिल केसर यस्ता मान्छे चुनाव उठाउनु पर्यो।
यस्तो नि बा, तपाईँलाई मैले बा पनि भन्ने, दाई भने, दाई म तपाईँलाई एउटा कुरा के भन्छु भने यी सबैजनालाई आउन भनेको फेरि यी आउँदैनन् नि।
दाइ म हो या होइन।
यी किन आउँदैन? यिनलाई प्रधानमन्त्री हुनु छ। मैले भनेको यो बत्ती साँची छ, मलाई प्रधानमन्त्री हुनु छैन। यो बाबा यो व्यवस्था चाहिँ फ्याँकौँ न, अनि तिमीहरू हौ प्रधानमन्त्री।
हो, यो कसरी फ्याँक्नुपर्छ यसलाई चाहिँ फ्याँक्नु।
यो फ्याँक्न चाहिँ एक ठाउँमा आउन भनेको मान्नै मान्दैनन्।
हामी तपाईँको साथ छौँ, यसलाई यो व्यवस्थालाई
ल
हस्,
फ्याँक्नुपर्छ।
तपाईँको साथमा हामी छौँ।
ल
ल हजुरको समय शुभ रहोस्,
ल है ल
ल ल
सधैँ शुभ। ए विनोद बाबु, ल ल
ल,
ल विनोदजी है,
व्यवसाय फस्टाओस्। ल ल।
आज माघे सङ्क्रान्ति नेपालीहरूको एउटा महान चाड पनि हो।
हजुर हजुर,
अब यो कृषकहरू नै छन् यहाँ वरिपरि, हाम्रा वरिपरि होइन, र धेरै
होइन ठिक छ।
प्रताडित मान्छेहरूले पनि तपाईँको आवाज सुनेर चाहिँ खाना खाने बिदाउने गर्छन् होइन।
ल
माघे सङ्क्रान्तिमा शुभकामना तपाईँले कसरी दिनुहुन्छ?
होइन, सम्पूर्ण देशवासीलाई, देशमा रहनुभएका, विदेशमा रहनुभएका, बाध्यतावश विदेश गएका छन् नि नेपाली दाजुभाइहरूलाई माघे सङ्क्रान्तिको शुभकामना दिँदै गर्दा होइन, तिलको लड्डु खाँदै गर्दा, अब हामीले त यहाँ तिलको लड्डु छ अगाडि, विदेशमा जाने, खाडी जाने, विदेशमा जानेका अगाडि तिलको लड्डु होला नहोला होइन, तर अब सम्पूर्णलाई सम्झिँदै गर्दा यो माघे सङ्क्रान्तिमा चाहिँ सम्झिँदै गर्दा सबैलाई भलो होस्, सबैलाई नेपाल फर्किने वातावरण बनोस् पहिला सबै नेपालीहरूलाई। मैले अस्तिको दिन एउटा कुरा सुने, जापानमा 17 वर्ष 18 वर्षका बच्चाहरू गएका छन् अरे होइन, हामी भोकै भयौँ, काम मिलाइदिनु पर्यो भनेर रुँदै हिँड्छन् अरे ती बच्चा। त्यस्ता बच्चा किन पठाउनु जापान जस्तो ठाउँमा होइन? काम खोजेर भात खानुपर्ने ती बच्चाहरू कसका छोराछोरी गएका छन्, किन त्यस्तो त्यो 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 हत्या गरेको ती बच्चाको? विदेश त त्यति सजिलो छैन छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने आज अब गोठालोको यो उद्घाटन गर्दै गर्दा गोठालोको चाहिँ प्रगति उत्तर उत्तर गरे।
तपाईँले घुम्नुभयो, भिजिट गर्नुभयो, गोठालो फार्म हाउस तपाईँले हेर्नुभयो, खसी कुखुरा बाख्रा कालो सबै तपाईँले हेर्नुभयो, कस्तो अनुभव गर्नुभयो?
होइन, नेपालभित्रै यो गर्न खोजेको यो धेरै राम्रो काम हो। म पनि एउटा कृषकको छोरो हुँ होइन, म आफैले हलो जोतेको छु, म आफैले होइन भैँसी पालेको छु, गाई पालेको छु, कुखुरा पालेको छु होइन। कालिज चाहिँ पालेको थिएन, कालिज चाहिँ आज छोइयो जीवनमा होइन, कालिज पालेको थिइनँ। भैँसीदेखि लिएर सबै हलो जोतेको मलाई अनुभव छ होइन, आली लगाएको, धान रोपेको, धान बिउ काटेको सबै अनुभव छ।
होइन। र आज माघे सङ्क्रान्तिको दिन एउटा कृषि फर्ममा आएर उद्घाटन गर्न पाउँदाखेरि होइन, मैले आफूलाई चाहिँ गर्व महसुस गरेको छु। कमसेकम पनि साथीभाइहरू हुँदो रहेछ, बोलाइदिनु भयो, त्यही हो कुरा।
यस्तो नेपालको समाजको अलिकति चर्चा गरौँ न दाइ। अहिलेका हाम्रा छोराछोरी भनौँ अथवा हाम्रै लेभलका साथीहरू पनि त्यो पुरानो हाम्रा बुवा आमाहरूले खानेकुरा ढिँडो लगायतका जति पनि कुराहरू छन् ती खाना छोडेर चाहिँ रेस्टुरेन्टमा गएर पिज्जा बर्गरतिर लोभिन्छन् होइन। अब उहाँहरूलाई चाहिँ तपाईँहरूले कस्तो सुझाव दिनुहुन्छ?
होइन, यस्तो छ, यहाँ काठमाडौँमा आएपछि चाहिँ त्यो हुन्छ गाउँबाट आउँदाखेरि, तर काठमाडौँ छोडेर बाहिर जाँदाखेरि फेरि अमेरिकातिर त भटुवास र के भन्छन्, भटुवास र गुन्द्रुक भन्छन् होइन। सबैलाई आफ्नो ठाउँमा के हुन्छ भन्दाखेरि त्यो चिजको महत्त्व हुँदैन। जब देश छोडेर गइन्छ नि अनि महत्त्व हुन्छ। जब बाबुआमा हुन्जेल नि त बाबुआमाको महत्त्व हुँदैन क्या, बाबुआमा मरेर गएपछि महत्त्व हुन्छ। जे चिज गुमाइन्छ नि अनि त्यसको महत्त्व हुन्छ। नेपालीहरू बाहिर बसेर नेपालप्रति कति उ गर्छन्, त्यहाँ तिनै मान्छेले जति त्यहाँ बसेर गरेका छन् नि, तिनै मान्छे मैले अहिले बोलाउँदाखेरि आइदिएको भएदेखि यतिखेर व्यवस्था परिवर्तन हुन्थ्यो नि, जानु पर्दैन थियो नि, पर्थ्यो। त्यसले गर्दाखेरि लड्न त म नेपालीहरूको लागि लडेको छु नि, नेपाल र नेपालीको लागि। नेपालभित्र नेपाली खोज्दैछु, खोइ त नेपालीहरू। यही तरिकाले अब 10 वर्ष जाने भनेदेखि के हुन्छ ल भन्नुहोस् त। अहिले यहाँ थकालीको बहिनीहरूसँग कुरा गरियो होइन, यहाँ थकाली रेस्टुरेन्ट चलाउनु हुँदो रहेछ, उहाँहरूसँग कुरा गरियो। अब हेर्नुहोस्, थकाली ब्रान्डको खाना भनेको कस्तो ब्रान्डिङ छ, जहीँ तहीँ थकाली छ। काँकरभिट्टामा गयो अहिले थकाली, काँकरभिट्टामा गयो थकाली, बिर्तामोडमा गयो थकाली, दमकमा गयो थकाली। थकाली नराखिकन
विदेशमा पनि नेपालीहरूले थकाली खाना घर खोलेका छन्।
खाना खोले त दुबईमा मैले थकाली खानामा खाना खाएको छु होइन। थकाली राख्नै पऱ्यो क्या, वेस्ट बङ्गालमा बङ्गालीको खाना माछा भात भने जस्तो थकालीहरूको खाना नि अहिले ब्रान्डिङ भएको छ क्या होइन। तर त्यो ब्रान्डिङ गर्दै गर्दा त्यो खाना खाने मान्छे चाहिँ बाहिर पठाएर त भएन, त्यो मान्छेहरूलाई पनि यहीँ सर्कुलर गराउनु पऱ्यो नि।
जस्तो यो गोठालो फार्म हाउसको विशेषताको कुरा गर्दाखेरि दाइ, यहाँनिर पिज्जा बर्गर चाउमिन यस्तो कुराहरू पाइँदैन। विशेष गरेर बँदेलको एउटा मोमो पाइन्छ, त्यो पनि दाउरा चुलोमा पकाएको र सुपसहितको मोमो पाइन्छ र अरू सबै खाना हामीले जुन खाएर हुर्क्यौँ त्यही हो, ढिँडो लगायत नेपाली विशुद्ध नेपाली खाना। अब उहाँले यस्तो किसिमले सञ्चालन गर्दै गर्दाखेरि उहाँलाई आउन सक्ने चुनौतीहरू को बारेमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, उहाँलाई आउन सक्ने चुनौती भनेको तपाईँले के बुझ्नुहुन्छ भनेदेखि यहाँ त्यस्तो चुनौती होइन, सबैभन्दा ठुलो कुरो कस्टमरकै हो क्या, कन्ज्युमरकै, अरू कुरा केही पनि छैन, कन्ज्युमरकै हो। सबैजना आइदिउन् होइन। तपाईँको चाहिँ नि मैले भने त दिनको यहाँ तपाईँको क्यापेसिटी लगभग 1000 जनाको छैन, 1000 जनालाई उहाँले खुवाउन सक्नुहुन्छ होइन।
छ 8जना छ,
तर उहाँकोमा अहिले कति आउँदैछन्?
50देखि 100 जना। कहिले त हुँदै हुँदैन नि फेरि,
50देखि 100 सम्म, कहिले हुँदै हुँदैन। विडम्बना के हो त भन्दाखेरि यहाँ खाने मान्छे एयरपोर्टको बाटो गए क्या, अब एयरपोर्ट अगाडि खोल्नु भएन, यो
भएन।
खाँदै जाउँ भन्ने
भनेको दाइ, जस्तो नेपालमा चाहिँ यो कृषिमा ह्रास आइरहेको छ जुन, यो चाहिँ यही व्यवस्थाको कारण हो। गणतन्त्र पछाडि चाहिँ नेपालमा कृषिमा चाहिँ अलिकति उन्नत कृषि हुन नसकेको या पहिलाकै कृषिमा पनि ह्रास हुने, गाउँका बारीका पाटाहरू बाँझो हुने चाहिँ सबै गणतन्त्रकै कारण हो।
गणतन्त्रकै कारण हो। तपाईँले बुझ्नु न एउटा कुरो, बारीमा ढकमक्क यी मखमली फुलहरू फुलेका छन्, सयपत्री फुलहरू फुलेका छन्, फुल टिपेर लगाइदिने नि, फुल टिपिदिएर माला बनाउने चेलीबेटी पनि छैनन्, फुल लगाइदिने दाजुभाइ पनि छैनन्, घर नाङ्गो छ। कुरा बुझ्नु भएन?
आज जनता पनि अलि बढी शौखिन भएका होइनन् समयअनुसार।
शौखिन भएका होइनन् बाध्यताले अहिले होइन, पहिला चाहिँ एकपल्ट शौखिन भए नेपाली, नेपालीले बुझ्दै नबुझिकन ब्याङ्कबाट पैसा लिएर जहाँ पाए जे पाए त्यहीमा जता पाए त्यतै गरे। जब मैले हाम्रो अभियान चलाइदिइसकेपछि ए बाबा यो भनेको यस्तो है भनेर बुझाएपछि न अहिले ब्याङ्कमा पैसा थुप्रियो। अहिले त तपाईँलाई एउटा कुरो भनौँ न, तपाईँलाई निर्ब्याजी पैसा दिँदा पनि केमा गरेर लगानी गरेर चाहिँ पैसा तिर्ने हो, त्यो स्थिति पैदा भएको छ कि छैन?
तर नेपाली फास्ट मनी चाहिएर बिग्रेको जस्तो लाग्दैन हजुरलाई?
होइन होइन, नेपालीहरूलाई यस्तो छ, फर्स्ट पनि त यस्तो हुन्छ नि त। अब अलिकति उमेर पुगिसकेपछि सबैलाई कमाउला भन्ने रहर त हुन्छ, तर चाहिँदो भन्दा कति कमाउने भन्ने कुरा हो क्या। मैले हिजो त्यो कुम्भ मेलाको हेरेको थिएँ क्या, त्यो साधुहरू त्यत्रो देखिँदैन, तर जब त्यो कुम्भ मेला सुरु भएपछि कहाँबाट आउँछन् त्यत्रो साधु? आउँछन् नि। भनेपछि यहाँ पनि तपाईँको चाहिँ नि एक किसिमको वातावरण बनाइदिनु भने नि संसारका मान्छे आउने वातावरण बनाइदिनु पऱ्यो नि त। यहाँ वातावरणै छैन, वातावरण त सरकारले बनाउनु पऱ्यो नि त। अनि त्यही सरकारले वातावरण बनाइन्छ भनेर हामी गएको, हामीले भोट हालेको।
अब वातावरण नै नबनाइदिएपछि के हुन्छ, कसरी हुन्छ? गरिबलाई धनी बनाउनु पऱ्यो क्या।
भनेको कृषकहरूको लागि कृषि मन्त्रालयले कुनै पनि किसिमको कामहरू गरेको छैन,
म भन्दैछु त छैन, केही पनि गरेको छैन। कुन चाहिँ कृषकले लोन पायो त कृषि लोन? लु भन्नुहोस् त। मैले यहीँ ज्वलन्त उदाहरण यहीँ हुनुहुन्छ त, यत्रो
तर अरबौँको लोन दिइरहेछौँ भनिरहेछ सरकारले, मन्त्रालयले।
नेपालीले पाएको छैन त्यो कृषि लोन त मारवाडीले लगेको छ, ठुला मान्छेले लगाएको छ। तपाईँले यही उदाहरण होइन त गगन थापाको, गगन थापाको उदाहरण बाख्रा पालनलाई त्यही होइन त, ल्याए बाख्रा देखाए, बाख्राको चाहिँ नि 8-10 करोड रुपियाँ पैसा कति खाइसकेपछि बाख्रा फेरि जुन बाटो ल्यायो त्यही बाटो गयो।
16 करोड रुपियाँ।
कति कति पैसा हो होइन, त्यही कुरो आएको होइन।
भनेको नेपालको कृषिको अनुदान
सबै राजनीतिक पार्टीका कार्यकर्ताले खाए,
गगन थापाहरू जस्ताले मात्रै पाए।
गगन थापा लगायतका मान्छेहरूले सबै पार्टीकाले खाए। गगन थापालाई मात्रै किन भन्नु, सबैकाले खाए।
भनेको वास्तविक कृषकले पाएनन्।
वास्तविक कृषक त उहाँ हो नि, उहाँ गगन थापा होइन नि त। गगन थापा भएको भए पाउनुहुन्थ्यो। वास्तविक कृषक हुनुभयो, कुनै पार्टीको हुनु हुँदैन, पाउनु भएन। कुरा त्यो हो।
जस्तो
तपाईँलाई प्रश्न, जस्तै आज दुर्गा प्रसाई सरलाई लिएर आएर तपाईँको गोठालो फार्म हाउस उद्घाटन गर्नुभएको छ नि, कसको महसुस भइरहेछ नि बताइदिनुहोस्।
राम दाइ एउटा चम्ची चम्ची ल्याउनु त
अब हाम्रो गोठालो फार्म हाउस अहिलेसम्म उद्घाटन गरिएको थिएन।
दाजु।
अनि यो माघको महिना, आज माघे सङ्क्रान्ति पनि भयो।
ह्याप्पी बर्थडे भने होइन, ह्याप्पी बर्थडे है। मेरो घरमाथि अस्ति मैले फोटोकपी गरेर काठमाडौँ जिल्ला अदालतबाट दिएको थिएँ नि, हामीसँग पनि अहिले मैले बाउहरूलाई सबैले ल्याएँ। जो आयो नि जय नेपाल भनिदिने है, पछि लाग्नु पऱ्यो भन्ने। ओके म लागौँ है त।
ल
दाइलाई ल्याउनुको मुख्य उद्देश्य भनेको मेरो चाहिँ दाइले यही देशमा केही गर्नुपर्छ, यही देशमा केही चेन्जेसहरू गर्नुपर्छ, युवाहरू विदेश गएका छन् ती युवाहरू सबै देश फर्किनुपर्छ भन्ने जुन सोच छ र दाइमा जुन आत्मविश्वास, दृढता, सङ्कल्प जुन छ, अब त्यो अरू कसै नेपालीहरू पनि देखिनँ मैले। र दाइले अहिलेसम्म मलाई लाग्छ कृषि फार्मको धेरै कुराहरू पनि गर्नुभएको छ र आफै पनि उहाँ किसान नै हो पहिला, र अहिले पनि कृषि गर्नेहरूलाई माया गर्नुहुन्छ भन्ने मैले बुझेको छु। त्यो हिसाबले चाहिँ गोठालो फार्मको उद्घाटन, कृषि फार्मको उद्घाटन गर्नलाई चाहिँ दाइ नै सुइटेबल लागेको भएर मैले धेरैचोटि रिक्वेस्ट गरेको थिएँ र दाइ पनि हाम्रो रिक्वेस्ट सुनेर, यो गोठालोको रिक्वेस्ट सुनेर चाहिँ यहाँ आइदिनु भएको छ। म धेरै आभारी छु दाइसँग चाहिँ।
धन्यवाद सर।
अन्तिममा दाइ, अब यो तपाईँले भिजिट गरिसकेपछि गोठालो फार्म हाउसमा आउनका लागि समग्र देशमा विदेशमा रहनुभएका नेपालीहरूलाई चाहिँ कसरी आग्रह गरिदिनुहुन्छ तपाईँको?
होइन, म सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र अन्यहरूलाई पनि एकपल्ट गोठालो फार्ममा आएर भिजिट गरेर अब विदेश जानुभन्दा आफैले यहीँ काम गर्ने वातावरण बनाउन पनि म सबैलाई आग्रह गर्छु। एकपल्ट आएर हेरेर होइन, योभन्दा अझ राम्रो हुन्छ कि, योभन्दा अझ उच्च उन्नत स्तरको हुन्छ कि, के गर्दा राम्रो हुन्छ त्यो गर्न सबैलाई आग्रह गर्छु। तर नेपाल छोडेर गएर नि भाइ, त्यो चाहिँ एकछिनलाई सजिलो बाटो हो, उमेर हुन्जेल छुन्, भोलि पर्सि बुढाबुढी भएपछि त आउने यहीँ हो फेरि। त्यसले गर्दाखेरि त्यति सजिलो छैन विदेश गएर। ल
दुर्गा अन्तिमा दुर्गा प्रसाईले परिकल्पना गरेको व्यवस्था आयो भने या यो व्यवस्था परिवर्तन भयो भने त्यस पछाडि चाहिँ कृषकहरूको लागि चाहिँ यो गर्छु, नेपाल साँच्चीकै कृषि प्रधान देश हो भन्ने तपाईँले के सोच्नु भएको छ?
दाइ ल्याउँ, सबैजना लिनुहोस् न।
होइन, मैले त गाउँको कृषकहरूलाई पर परिवार 5 लाख रुपियाँ बिना ब्याज, युवाहरूलाई स्वरोजगार 1-1 करोड काम गर भनेर 5% ब्याजमा, 20 लाखदेखि मुनिको ऋण बिना। मैले त योजना योजना छ नि, म त काम गरेर आएको मान्छे हो, योजना योजना छ नि, के गर्दा मान्छे यहाँ रोक्ने, के गर्दा यहाँ मान्छे भुल्याउने?
भनेको दुर्गा प्रसाईको योजनाको अग्रबिन्दुमा चाहिँ कृषकहरू र युवाहरू छन्।
कृषकहरू र युवाहरू पर्छन्। जसरी पनि देशमा युवाहरूलाई र कृषकलाई रोक्नु पर्यो, त्यति हो कुरो।
हस् त।
विनोद दाइ, अन्तिममा तपाईँले पनि सम्पूर्ण जति पनि तपाईँका ग्राहकहरू छन् र अरू नयाँ ग्राहकहरूलाई अनुरोध गर्नुहुन्छ,
हस्, नमस्ते।
मेरा गोठालाका जति पनि हाम्रा अहिलेसम्मका ग्राहक र देशमा भएका दाजुभाइ दिदीबहिनी आमा बुवा र विदेशमा रहेका पनि दाजुभाइ दिदीबहिनी आमा बुवालाई के भन्न चाहन्छु भनेदेखि, गरे आफ्नै देशमा गर्न सकिन्छ, विदेश दौडेर भागेर जानु पर्दैन। कतिपय बाध्यताले गइरहेका छन् र गइरहेकालाई म के भन्छु भन्दाखेरि तपाईँहरूले वहीँ आफ्नो परिश्रम गरेर जुगाड गरेको जुन पुँजी बचत छ त्यो चाहिँ नेपालमै छोटो समयमै ल्याएर चाहिँ यहीँ केही गर्नुपर्छ। आफू विदेश जाने होइन, आफू चाहिँ बरु घुम्न विदेश जाने र विदेशीहरूलाई चाहिँ अब नेपालमा काम गर्न ल्याउनुपर्छ भन्ने सोच चाहिँ मैले राखेको छु। त्यो बनाउने युवाहरूले नै हो। र देशमा पहिलो भनेको कृषि एक नम्बर, दोस्रो पर्यटन, तेस्रो हाइड्रो पावर, यो बाहेक केही विकल्प छैन।
गोठालो फार्म हाउसमा किन आउने?
गोठालो फार्म हाउस एउटा काठमाडौँभित्रै गाउँको झल्को दिने एउटा फार्म हाउस हो
खान र सिक्न
होइन?
होइन।
हजुर, जहाँ चाहिँ होइन हाम्रै फार्मको लोकल उत्पादन कालिज, लोकल कुखुरा, बँदेलको आइटम होइन, अर्ग्यानिक तरकारीहरूको चाहिँ स्वाद लिन पाइन्छ। त्यो पनि माटोबाट फार्म टु प्लेट क्या, फार्म टु फोक भन्छ, त्यसको लागि चाहिँ गोठालो फार्म हाउस चाहिँ एकचोटि भिजिट गर्नुहोला। र यस्तै अरू गोठालो फार्महरू खोलेर चाहिँ विदेश जानबाट यतै नेपालमै बस्ने र धेरै युवाहरूलाई चाहिँ आफूले स्वरोजगार बनाएर उनीहरूलाई पनि यही गोठालो बन्न सिकाउने भन्ने कार्यमा चाहिँ म सबैलाई हेल्प पनि गर्छु भन्न चाहन्छु। जङ्गली कुखुरा चाहिँ लुइचे भन्छन् है, यो चाहिँ काली चाहिँ हो, चरा नै हो, यो
लु चाहिँ सरै है, बलियै रहेछ त।
बलियो हुन्छ नि। यो ओपन फिल्डमा छोडेर पालेको
अनि यो
आजको सितन हो।
होइन सितन त होइन, यो अनुहार हेर्दा त कसरी काटेर खाउँला जस्तो छ, कति राम्रो छ नि है, रमाइलो है, कति राम्रो हेर्नु रङ।
अनि हेर्दैमा रमाइलो।
दाइ योभन्दा अगाडि यो काली यसरी समात्नु भएको थियो कहिले?
अँ थिएन समातेको, यो काली समात्न पाउनु नै भाग्यको कुरो भयो नि त आज, हो कि होइन?
हजुर।
हो नि, त्यो पनि गोठालो फार्ममा दाइ।
जङ्गलको चिज गोठालो फार्ममा आएर होइन, त्यसले गर्दाखेरि। अनि तपाईँहरूले यहाँ अरू चाहिँ के के गरेको छ?
हाम्रो यहाँ बाख्रा पालन, कुखुरा पालन, लोकल कुखुरा, काली गाई भैँसी अनि सिजन अनुसारको तरकारी खेती।
भैँसी चाहिँ कतिवटा छन्?
अहिले त एउटा मात्र छ नि दाइ, अब फेरि थप्दैछौँ। पहिला थिए 12-15वटा, ती सबै पठायौँ, पुरानो भएर अब नयाँ थप्दैछौँ।
ए अनि अहिले मान्छे चाहिँ दिनको कति आउँछन्?
छन् 50-100 जना जति आउँछन् अहिले, आउँछन्।
आउँछन्? अनि भनेपछि त राम्रै चल्दो रहेछ होइन?
राम्रै छ अहिले हाम्रो अर्ग्यानिक उत्पादन र अर्ग्यानिक चिजहरूमा फोकस गरेका छौँ। अब यहाँको स्पेसल मेनली चाहिँ यो कालिजै भयो, कालिजको 4 आइटमहरू, लोकल कुखुरा, खसी अनि बँदेलको आइटमहरू पनि छ। नाइट पाल्दैनौँ,
बँदेल चाहिँ तपाईँहरूले पाल्नुहुन्छ कि? पालेको छैन?
पाले छैन, हामी लिएर आउँछौँ।
बँदेल पनि तपाईँले पाल्ने गर्नु नि यहाँ,
यहाँ काठमाडौँमा बँदेल पाल्न दिँदैनन् दाइ, यो अलिकति गनाउँछ भनेर दिँदैनन्।
किन?
अहिले बङ्गुर फार्महरू पनि हटाइसके, त्यसलाई चाहिँ अलि आइसोलेटेड एरिया चाहिन्छ।
ए ल
उडाइदिनु हो क्या हो सर?
हजुरले उडाइदिनु न।
सलक्क।
दुर्गा दाई भन्दै उड्यो।
चाहिँ सरकारबाट सपोर्ट नपाउनु, अनि कृषि लोन नपाउनु, कृषि अनुदान नपाउनु। अनि हिजो त्यो एउटा चाहिँ नि कृषि मन्त्रीले देखाउँदै थियो कृषि अनुदान 1 खर्ब 7 अर्ब रुपियाँ कि कति गरे भनेर, त्यो पैसा कसले खाएछ त भन्दा कार्यकर्ताले खाए। त्यहाँबाट स्पष्ट भयो त कृषकले नपाएपछि। यी त ज्वलन्त उदाहरण।
यस्तो युवाहरू यति बेला हातमा हरियो पासपोर्ट बोकेर एयरपोर्टको बाटो हुँदै विदेशिन चाहिँ हतार गरिरहेका छन्, तर उहाँले चाहिँ देशमै के गर्न सकिन्छ भनेर प्रयासरत हुनुहुन्छ।
अहिलेसम्म प्रयासरत हुनुहुन्छ, तर उहाँ पनि नि एक दिन अब पासपोर्ट बनाउने चक्करमा हुनुहुन्छ कि हुनुहुँदैन अहिलेसम्म?
पासपोर्ट पहिले बनाएको दाइ, अनि नजाने भनेर यहीँ बस्या,
अहिले चाहिँ अब फेरि मन ऊ हुन थाल्यो होइन।
अब त्यस्तो त्यस्तो हुँदैछ दाइ।
अनि अन्तिममा सबैले देश छोड्ने नै सबैले हो, देश नेपाली जति सबैले देश छोड्दैछन्, यो कुरामा क्लियर। अनि अस्तिको दिन एउटा कृषि एउटा विधेयक पास गरे होइन यिनीहरूले, त्यो विधेयक किन पास गरेको तपाईँहरूलाई थाहा छ? नेताहरूका तस्करी गरेका ब्ल्याक मनीहरू अब भित्र पठाउनलाई, यहाँ भित्र ल्याउनलाई हतार हतार के गरेको छ भन्दाखेरि हतार हतार यो सम्पूर्ण सांसदहरूले, आवाज उठाउने सांसदहरूले के बुझ्नु पर्यो भने सदन खुल्ने बित्तिकै यसको आवाज उठाउनु पर्यो।
त्यो त गैर आवासीय नेपालीहरूलाई चाहिँ फाइदा हुन्छ भन्ने किसिमले उनीहरूले व्याख्या गरेका छन्।
अनि गैर आवासीय नेपालीसँगै पैसा राखेको छ नि त उता। अनि त्यहाँबाट सतीशलाल भनेको को हो? सतीश एकजिता भनेको के हो? गैर आवासीय नेपाली त हो नि त। गैर आवासीय नेपाली बाहिर बसेपछि गैर आवासीय भयो, यहाँ नेपालको नागरिकता त्यागिदियो, बाहिर बनायो आफ्नो मान्छेलाई, अनि त्यही पैसा ल्यायो यहाँ। कुरो बुझ्यो होइन? सजिलो छ त।
कृषि प्रधान भनिएको देश नेपाल, अब यति बेला चाहिँ केही युवाहरूले चाहिँ यसरी कृषि कर्मबाट नै गुजारा गर्न सकिन्छ भनेर लागि परिरहेको अवस्थामा चाहिँ तपाईँको सुझाव के छ?
तपाईँलाई म एउटा कुरो भन्छु, यो व्यवस्था परिवर्तन भएर यी नेताहरू यो देशबाट नलखेटिन्जेलसम्म तपाईँको जस्तासुकै कृषि फर्म केही पनि हुनेवाला छैन। मैले हिजो पनि भने त 11वटा ब्याङ्क ढल्दैछ अब असार मसान्त पछाडि। कर्णाली डेभलपमेन्ट ब्याङ्क त लगभग ढलिसके, सहकारी सिद्धिसक्यो। जे ऐन ल्याउँदा जे कानुन ल्याउँदा पनि कसैले पैसा लिँदैन। आज कसैले पैसा लिने स्थितिमा छैन। किनभनेदेखि पैसा लिएर लगानी केमा गर्ने? यो लगानी गरेको होइन, यत्रो लगानी यहाँ हेर्नुहोस् त, यो लगानी हो कि होइन भन्नुहोस् त। आज रोएर हिँड्नु परेको छ उहाँहरूले। रुनु भएको छ कि छैन? रुनु भएको छ कि छैन हो तपाईँ?
छ।
उहाँ हेर्नुहोस् त, अनुहारले नै देखाउँछ त, उहाँको अनुहार राम्ररी पढ्नुहोस् त। अनि त्यसले गर्दाखेरि तपाईँले के भने अनुहार मेरो जस्तो हुनुपर्छ, यहाँ हेर्नुहोस् त।
अब दुर्गा प्रसाई सर यहाँ आइसकेपछि त केही होला नि त, उहाँहरू हाँस्न पनि एक दिन आउन सक्छ कि।
होइन होइन, होला भन्नाले के हो भन्दाखेरि मेरो शुभेच्छा न हो, सबैजना कस्टमरहरू आइदिउन् यो ठाउँमा, खाइदिउन् होइन। तर त्यसले मात्रै हुँदैन क्या, त्यसले मात्रै हुँदैन। कमसेकम युवा नै छैन, कमसेकम यहाँ दिनमा 1000 मान्छेले खाना खानुपर्ने यो ठाउँमा।
ठाउँ हेरेर हो कि होइन? 1000 मान्छेले खाना खानुपर्ने हो, यहाँ 100 जनाले खाना खाएर त हुँदैन नि, आउँदा रहेछन् 100-150 जना होइन, तर 1000 जना मान्छे दिनमा आउँदाखेरि उहाँहरूलाई कति राहत हुन्थ्यो। लु जाउँ।
अब यो विचार स्थापित भयो भने यो विनोद घिमिरे र यस्ता गोठालो जस्ता जो चाहिँ साँच्चै कृषि कर्म गरेर चाहिँ अगाडि बढ्न चाहन्छन् युवाहरू, उहाँहरूलाई कस्तो राहत पुग्छ?
होइन होइन, यस्तो छ, यो व्यवस्था परिवर्तन गर्ने बित्तिकै पहिला सुरु त 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने बित्तिकै त्यो खाडी मुलुक गएका युवाहरू सबै फर्किन्छन्, त्यही पैसाको पीडाले गएका हुन् खाडी मुलुक, र
30,000को जागिर पायो भने कोही पनि जाँदैन नेपाली लगभग।
कोही पनि जाँदैन। त्यसले गर्दाखेरि उनीहरूलाई हामीले बोलाएर के गर्नुपर्छ भने हरेक एउटा नागरिकलाई 5-5 लाख रुपियाँ पैसा एउटा परिवारलाई कृषि लोन दिनुपर्छ। ल तिमीहरूको भविष्य यसमा छ, तिमीहरूलाई बिना ब्याज यो पैसा तिमीहरूले 5 वर्षमा तिर्नुपर्छ भनेर उनीहरूलाई हामीले त्यो खाडी मुलुकबाट फर्काएर त्यो व्यवस्थापन गर्नुपर्छ। त्यो गर्नको लागि नि यो नेताहरू यो व्यवस्था हुन्जेलसम्म अब कोही पनि आउँदैन। त्यसले गर्दाखेरि हामी जस्तो मान्छे ठाउँमा पुगोस् न, त्यही दिन रातिदेखि नि साउदी कतारमा यसरी नै बाख्रा चराएको ठाउँमा, भेडा चराएका ठाउँका उँट चराउने युवाहरू छन् नि, त्यहाँको मालिकहरूलाई बोलाएर अब दुर्गा प्रसाई जस्ता भिजन भएका मान्छे आएका छन्, अब हामी हाम्रै देश बनाउन जान्छौँ भनेर चाहिँ फर्केर आउने वातावरण चाहिँ हामी बनाउँछौँ।
दाइलाई म एउटा कुरा भन्ने दाइ, जस्तै यो गोठालो फार्म देखेर अहिले कोरियाबाट, साउदीबाट होस् अथवा अस्ट्रेलिया, युरोपबाट मलाई वाट्सएपमा कलहरू आउँछन्।
कुरा बुझ्नु भएन?
अनि ती युवाहरू के भन्छन् भन्दा त्यो जत्थाहरू चाहिँ तपाईँले नेपालमा राम्रो गर्नुभएको रहेछ, कतिजनालाई रोजगारी दिनुभएको छ, हाम्रो पनि नेपालमै गरौँ भन्ने सोच थियो, तर हामी बाध्यताले यहाँ आयौँ। भोलिका दिनमा हामी नेपालै फर्किने हो, तर सिस्टम ठिक छैन भन्नुहुन्छ। र म भन्छु अहिले चाहिँ उतै बस्नु, केही सिक्नु, पछि त यहीँ फर्किनुपर्छ, आफ्नै गाउँमा फर्किनुपर्छ भनेर चाहिँ मैले मेसेजहरू दिइरहेको छु उहाँहरूलाई।
होइन, त्यो त यस्तो छ नि त, तपाईँको बिचराहरू आउनुहुन्छ गर्नुहुन्छ होइन, तर सबैभन्दा ठुलो कुरो उहाँहरूले के छ भने जब विदेश गइसकेपछि मान्छेलाई आफ्नो देशको याद हुन्छ क्या। अनि त्यो उहाँहरूले त्यो आफ्नो देशको याद भएको छ नि, त्यो चाहिँ उ गरेको क्या, त्यो कस्तो हो भन्दाखेरि त्यहाँदेखि हजुरबाउले घिउ खायो भनेदेखि नातिले हात सुँग्दा हात त गनाउँदैन नि त, त्यो उही सम्झना मात्रै हो, हाम्रो देशमा म गर्थेँ नि भनेर भन्ने मात्रै हो।
हो हो
तर उनीहरू आएर यहाँ जब गरिसकेपछि तपाईँ जस्तै प्रताडित हुन्छन्। आज त तपाईँ त प्रताडित हुनुभएको छ नि त, छ कि छैन? न राज्यको सपोर्ट छ न नागरिकको सपोर्ट छ। नागरिकले सपोर्ट गर्नु, नागरिकसँग पैसा छैन। अब एउटा चाहिँ नि यहाँ आएर चाहिँ नि भनौँ न एउटा कुखुराको ऊ र केही खानु पऱ्यो भने पनि केही नहुँदा पनि 2000 त बोकेर आउनु पऱ्यो होइन। त्यो 2000को स्रोत चाहिँ खोइ त, पहिला स्रोत बनाउने आधार चाहियो क्या। हामी त धेरै पछि भइसकेका छौँ क्या भाइ। त्यसले गर्दाखेरि सबैजनाले चाहिँ उताबाट आएर पनि त कतिजनाले बङ्गुर फर्म खोले, कतिजनाले बाख्रा फर्म खोले, कतिजनाले गाई बस्तु भैँसी फर्म खोले, गाई फर्म खोले होइन। अनि लास्टमा के भयो थाहा छ, यहाँ दुध बिक्दैन, गाई फर्म खोले त इलामको दुध बिक्दैन, इलामको चिया बिक्दैन, इलामको फर्सीको मुन्टो बिक्दैन, फर्सीको गट्टो बिक्दैन, खाने जति मुख जति सबै बाहिर। त्यसले गर्दाखेरि तपाईँले चाहिँ हेर्दै जानुहोस् न, काठमाडौँ खाली हुँदै छैन, जहीँ तहीँ टुलेट छ त होइन। यही कुरो मैले 2 वर्ष अगाडि भन्दा के भन्थे थाहा छ, दुर्गा प्रसाई बौलाएछ भन्थे यहाँका विज्ञहरू, बौलाएछ भन्थे नि। आज सत्य कुरा साबित भयो कि भएन भन्नुहोस् त?
तपाईँले बौला भन्नेहरूलाई के भन्न चाहनुहुन्छ आज?
होइन, उनीहरू त विज्ञ हुन् नि त, उनीहरू विज्ञ हुन्, उनीहरूले भनेको कुरा पुगेन, मैले भनेको कुरा त आज जम्मै फलो गर्दैछन् नि। मलाई अस्ति खुसी लाग्यो, एउटा भीमरावल दाइले पनि भन्नुभयो 1 करोड युवा बाहिर गइसके भन्नुभयो क्या।
तपाईँ ज्योतिष हो?
पहिला उहाँ पनि बोल्नु हुँदैन थियो नि, कमसेकम मैले बोलिदिएको कुरा उहाँहरूको कानमा गुन्जियो, अहिले पुगेको छ क्या ठाउँ ठाउँमा।
जस्तो दाइ तपाईँ पनि पहिला भैँसी पालेर दुध बेचेरै हुर्किएर बढेको मान्छे आज एउटा देशलाई चाहिँ परिवर्तन गर्न सक्छु भन्ने सोच विचार राखेर हिँड्नु भएको छ।
आवाज त दुर्गा प्रसाईले उठाएको हो नि।
यो गोठालो फार्म हाउसमा आउँदाखेरि चाहिँ तपाईँले विगतलाई कसरी सम्झिनुभयो?
म तपाईँलाई सुन्नुहोस्, म 1995मा स्विजरल्यान्डमा गएर गाई फार्ममा काम गरेको 18 महिना, मेरो कहानी छुट्टै छ। त्यस पछाडि म गाई फार्ममा काम गरिसकेपछि फर्केर म नेपालमा आएर 150वटा भैँसी र 50वटा गाई गरेर 200वटा नेपालको सबैभन्दा ठुलो फार्म हाउस खोलेको थिएँ। दिनको 600 लिटर दुध निकाल्थेँ क्या म, दिनको 600 लिटर। यिनै हात हुन्, एक घन्टामा 32वटा भैँसी दुहुने, यही शरीर हो काम गरेको। त्यसले गर्दाखेरि म उहाँहरूलाई के भन्छु भनेदेखि हाम्रो बेलामा राम्रो थियो, मान्छेहरू त्यत्रो गएका थिएनन्, दुध पनि बिक्थ्यो, सबै कुरा बिक्थ्यो। अब अहिलेको स्थितिमा के छ भन्दाखेरि तपाईँको चाहिँ नि कन्ज्युमरै छैन क्या नेपालमा। सबैभन्दा ठुलो समस्या त्यो हो नि त, कन्ज्युमरै छैन। त्यसले गर्दाखेरि म उहाँहरूलाई के भन्छु भने धैर्य गर्नुहोस्, धैर्य नै अब उ गर्नु पऱ्यो। धैर्य गर्दा गर्दै पनि कहिलेसम्म धैर्य गर्ने भन्ने कुरो
दुर्गा प्रसाईको विचारलाई साथ दिनुहोस्।
हो। साथ दिनुहोस्, सबैजना घर घरबाट ननिस्किकन सबै घर घर दुर्गा, हर हर दुर्गे, घर घर दुर्गे, एउटा झन्डा नेपालको झन्डा र नराखिन्जेलसम्म कसैको उपाय छैन।